Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola, co-sponsored by Sunfeast Dark Fantasy, Sunplay Skin Aqua.
अहिलेसम्म टिम उदयमा अगाडि बढ्ने ट्यालेन्टहरू दावा, टाशी, प्रभा, अर्पणा, सुजन, प्रशान्त र योजना। स्टिलबाट प्रणि। टिम मेलिनामा विकास, राजेश, सुनील, सञ्चिता, प्रीतम र रोशन। स्टिलबाट सार्थक। टिम राजुबाट प्रशान्त, सिमोन, कमलजीत, प्रमेश, विराट र दीपक। स्टिलबाट सिद्धार्थ। टिम खेम अनिल, इन्द्रकला, प्रोसेस, प्रज्वल, अन्जुली, पविन्द्र। कोच खेमको स्टिल अझै बाँकी छ।
सङ्गीतको यो महायुद्ध सकिन लाग्दा स्वरको भिडन्त तीव्र बन्दैछ, कोचहरूको रणनीति स्पष्ट हुँदैछ र प्रतिस्पर्धा नयाँ उचाइमा पुग्दैछ। तयार हुनुहोस् आजको एपिसोडको लागि पनि। आज छौँ हामी ब्याटल्सको डे 7 मा। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents the Voice of Nepal season 6, powered by Coca Cola and co sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. लागौ आजको ब्याटलहरू सुरु गर्नको लागि र आजको पहिलो ब्याटल रहेको छ टिम राजुको battle.
Thank you, thank you, thank you.
Rashmi Magar एकदमै आवाजमा एकदमै इमोसनल, फुल अफ फिलिङ्स, जसको आवाज चाहिँ विशेष गरेर प्लेब्याकको लागि एकदम सुइटेबल छ।
एकदमै राम्रो गाउने हो है उहाँ चाहिँ, अनि एक्सपेक्ट गरेको थिएँ मैले।
सरोज योन्जन हेर्दा एकदमै शालीन तर एकदमै सोलफुल आवाज भएको व्यक्ति।
अनएक्सपेक्टेड मेरोसँगै पर्छ भन्ने सोचेको थिएँ, अनएक्सपेक्टेडै भयो।
रश्मि मगर र सरोज योन्जन भाइ दुवैजनाको आवाज भेरी सोलफुल, अब प्लेब्याक टाइपमा पनि राम्रो हुने अनि आधुनिक टाइपमा पनि राम्रो हुने, अलिकति सफ्ट रकतिर पनि राम्रो हुने भएको हुनाले दुईजनालाई मैले पेयरिङ गरेको छु। ओके, सो वान्स अगेन होइन, welcome to team Jojo. अनि तपाईँहरूलाई कस्तो गीत पर्छ जस्तो लागेको छ? Any guess?
खै
मेरो गेसमा चाहिँ फिल्मी सङहरू पर्छ।
ओके, ठिक छ। मैले एकदमै ब्युटिफुल सङ, मलाई एकदमै मनपर्ने, प्लस तपाईँको आवाजमा एकदमै राम्रो होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन। सो गीत चाहिँ हेरौँ है त। यो गीत सुनेको?
अब नयाँ गीत छ, च्यालेन्ज एकदमै धेरै छ, अब कोसिस गर्नेछु।
त्यस्तो तर आउट अफ जनर नै परेको छ पर्न चाहिँ।
एकदमै पुरानो गीत, लगभग अब 30 वर्ष जस्तो पुरानो गीत, आँखैमा झलझली भन्ने गीत दिएको छु।
गीत चाहिँ तर एकदमै राम्रो नै छानेर दिनुभएको छ कोच राजुजीले।
आफ्नै जनरको पऱ्यो भने चाहिँ एउटा अब आफूलाई पनि प्लस पोइन्ट हुन्छ, तर पनि यो एउटा मलाई च्यालेन्ज पनि छ।
पियानो राउन्डमा हामीले प्र्याक्टिस गर्दाखेरि एकदमै न्यायपूर्ण गाउनुभएको छ।
दुईजनालाई नै सुट भएको चाहिँ मलाई फिल चाहिँ भयो आफूलाई।
तर जुन गाउँदै गर्दाखेरि चाहिँ उहाँको एकदमै मिठो चाहिँ सुनिरहेको थियो टोनै।
यसो उहाँहरूको यो स्टेज प्र्याक्टिस हेर्दाखेरि चाहिँ बहिनीलाई अलिअलि सुरमा प्लस एउटा दुइटा वर्डमा अब अलिक अप्ठ्यारो जस्तो स्लाइटली भएको छ। गाह्रो छ दुईजनालाई डिसाइड गर्नु, तर अब there is no choice, I have to take one. So अब जुन चाहिँ राम्रो हुन्छ म उसैलाई अगाडि बढाउँछु।
अब नसुनेको गीत परेको छ, तर पनि मैले मेरो बेस्ट दिइरहेको छु प्र्याक्टिसमा।
सेटिस्फाई छु गीतदेखि चाहिँ अब आफ्नो प्रस्तुति चाहिँ त्यतिखेर के कतिको सेटिस्फाई गर्न सक्छु म आफूले आफूलाई नै, त्यो चाहिँ अब।
टिम राजुको यो ब्याटलमा यहाँ मेरो राइटबाट आउँदै हुनुहुन्छ सरोज योन्जन र सरोजसँग भिड्नको लागि यहाँ लेफ्टबाट आउँदै हुनुहुन्छ रेशमी कुमारी मगर। रेडी?
यस।
यस्तो हुन्छ क्या, एभरेस्ट चढ्दा पनि सासै रोकेला जस्तो हुन्छ नि त होइन, र यहाँ पनि सासै रोकेला जस्तो हुन्छ क्या यो ब्याटलले पनि।
अब भनेपछि अरू कोचहरूले एभरेस्ट नचढे हुन्छ, यस्तै हुँदो रहेछ। चारैजना अरू तिनजना कोचहरूको पनि सासै रोकिरहेको छ होइन।
म त सक्दिनँ चढ्नै।
So audience ready? Let the battle begin!
I love you both.
हो आँखैमा छल झली हितैको दौतारी,
चटकै नभुल्नु है माया गाउँघरको कान्छोलाई।
लाली गुराँस चुल्टै भरी पिरती लाएको माया खेर नजाओस् है। लाली गुराँस चुल्टै भरी पिरती लाएको माया खेर नजाओस् है।
यो सोझो कान्छोलाई,
यो सोझी कान्छीलाई।
सोझो कान्छोलाई।
Thank you.
Team राजुको यो ब्याटल थियो। अब हेर्नु छ को अगाडि बढ्छ नकआउटमा, तर त्यसको प्रेसर नलिउँ। कोच मेलिना, भन्नुहोस् टिम राजुको यो ब्याटल कस्तो भयो?
कमेन्ट गर्नुपर्दाखेरि यो गीत पहिला मलाई चाहिँ एकदमै गाह्रो गीत लाग्यो कि, because कुनै कुनै सङ्ग्समा चाहिँ हुन्छ नि कामहरूभन्दा पनि बेसी चाहिँ ठेहराव हुन्छ क्या, जसमा आफू एउटै नोटमा लङ टाइमसम्म बस्नुपर्ने हुन्छ। भोकलहरू घुमाउँछौँ, यताउति कामहरू गर्छौँ, खिड्काहरू लिन्छौँ, गमकहरू लिन्छौँ होइन। तर त्योभन्दा धेरै गाह्रो काम भनेको चाहिँ एउटा नोटमा बसेर सुरमा बसेर फेरि एकदमै लामो तान्नु चाहिँ एकदम गाह्रो कुरा हो, जुन आज दुवैजनाले यस्तो पर्फेक्टली गर्नुभएको छ। तपाईँहरू दुवैजनाको साह्रै नै राम्रो लाग्यो मलाई होइन।
Thank you.
हुन्छ नि फिमेल र मेलको भोइसको प्याटर्न हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने फिमेलको चाहिँ अक्टेभले हाई हुन्छ क्या र मेलको चाहिँ लो हुन्छ। त्यसमा अब दुईजनाको कम्बाइन गर्नु पर्दाखेरि फिमेललाई हाईमा अलिकति गाह्रो जस्तो पनि सुनिन्छ आज। तर दुवैजनाको एउटै लेभल मैले देखेँ है, धेरै नै राम्रो लाग्यो तपाईँहरूको, एकदमै धेरै अल the best भन्न चाहन्छु दुवैजनालाई। Thank you.
Thank you.
Coach Khem.
राम्रो छ, दुवैजनाले उत्तिकै राम्रो गाउनुभयो, शुभकामना छ तपाईँहरूलाई।
कोच खेमबाट छोटो मिठो गयो। कोच उदय, कस्तो थियो त आज?
राम्रो छ, सरल छ, जस्तो जति गाउनुपर्ने तपाईँहरूले राम्रैसँगले गाउनुभयो, निभाउनु भयो। हरकतहरू नगरेर पनि मिठो सुनिन्छ। तपाईँहरूले जसरी गीतलाई अगाडि बढाउनु भयो, सरल तरिकाले गाउनुभयो, यो नै तपाईँहरूको खुबी हो। र यसको लागि तपाईँहरूलाई बधाई छ, शुभकामना पनि छ।
Thank you sir.
Okay coach Raju, decision लिन बाँकी रहेछ समय।
You guys made me very emotional, किनभने एकदमै एकदमै यो गीत गाउन जति सुन्दा सजिलो छ, गाउन त्यति नै अप्ठ्यारो छ। अनि त्यसले गर्दाखेरि तपाईँहरू दुवैजनालाई मेरो hats off. Thank you very much for making me proud है।
Thank you so much.
Thank you sir.
Thank you so much.
I love you both अनि thank you so much one more time तपाईँहरूले मेरो शिर यस्तो ठाडो गरिदिनु भएकोमा thank you.
Thank you sir.
Coach Melina, हुन त दुवैजनाको राम्रो छ भनेर तारिफ गर्नुभयो, तर दुईजना मध्ये एकजना मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। So who would you suggest?
नानुको राम्रो छ भोकल थ्रो एकदम मन परेको मलाई है, तर राज दादाले चाहिँ सरोज लानुहुन्छ कि जस्तो मलाई त्यस्तो लागिरहेको छ।
ओके, भनेपछि तपाईँको साइडबाट रेशमी अगाडि जाँदा राम्रो। कोच खेम,
तर रेशमी अगाडि जाँदा राम्रो, तर दादाले चाहिँ सरोजलाई चुन्नुहुन्छ कि जस्तो लागिरहेछ।
coach Khem,
म चाहिँ सरोजलाई लानुहुन्छ जस्तो लाग्छ।
very short and sweet. Coach Uday.
सरोजलाई लान्छ होला सायद।
ओके, तिनजना कोचहरूले आफ्नो विचार त राख्नुभयो। अब हेर्नु छ टिम राजुको यो ब्याटलको प्रस्तुति पश्चात सरोज या रेशमी को जाँदै हुनुहुन्छ त टिम राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा? पालो अब डिसिजनको।
सासै रोक्यो साथी। ओके, यस्तो छ, आज चाहिँ म I'm gonna go with Saroj.
Congratulations Saroj, team राजुलाई represent गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ एसियन पेन्ट्सको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
ल भन्छ, ल ल भन्छ, ल पहिले मम्मीले हक गर, ल दिदी, ल ल ल भन्छ, दामी। ल अब फेरि नेक्स्टमा ल दादालाई खै कङ्ग्रेचुलेसन भने।
त्यही मात्र।
You so much the Voice of Nepal, मलाई यो प्लेटफर्म दिनुभएकोमा। Oh God.
के
पक्कै पनि यहाँसम्म आउनको लागि इजी छैन होइन, हामीले धेरै कुराहरू पार गरेर आउनुपर्ने हुन्छ। यहाँसम्म पनि आइपुगेँ, तपाईँहरूको माझमा आफ्नो प्रस्तुति दिन सकेँ, त्यसैमा खुसी छु। Thank you so much.
Take care ल है बहिनी ल।
Team राजुको यो धुवाधार ब्याटल पश्चात अब अरू ब्याटल्स हामी यहाँहरूको लागि राख्नेछौँ। But before that, let's take a confidence break with Close Up. Yes, ladies and gentlemen, हामी छौँ ब्याटल्समा। हिमालय टेलिभिजन रेडियो the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents the Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ र अबको ब्याटल टिम खेमको ब्याटल।
फुर्बा तामाङ, उहाँ चाहिँ मोरङबाट हुनुहुन्छ। भारी आवाजले उहाँको छुट्टै पहिचान देखेको छ। उहाँले अडिसनमा देखाउनु भएको जुन क्षमता थियो असाधारण थियो। उहाँको लागि म मात्रै एक्लै घुमेको।
रक गाउनै परेछ त। राम्रै लाग्यो, तर आफूभन्दा अलिक जनर चाहिँ फरक जस्तो लाग्यो। ठिक छ तर
ज्यास्मिन बराल, उहाँ चाहिँ झापाबाट हुनुहुन्छ, जसको लागि म मात्रै घुमेको थिएँ। मलाई लाग्यो जसको आवाजबाट धेरै नयाँ चिजहरू गर्न सकिन्छ।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो।
म त अलिक पप रक जनराको पर्छ होला। ब्लाइन्ड अडिसनमा त मैले रक जनराको गाएको थिएँ नि त, अनि अब उहाँ त अब अर्कै क्लासिकल जनराको पर्नुभयो होइन, अनि उहाँसँग एकदमै इन्ट्रेस्टिङ हुन्छ होला, केही फरक हुन्छ होला जस्तो लागेको छ।
हेलो नमस्ते फुर्बा, जस्मिन, के छ खबर?
ठिक छ सर,
ल आज तपाईँहरूको लागि एउटा नयाँ गीत हामीले दिएका छौँ। एकचोटि तपाईँको मोबाइल चेक गर्नुहोस्, कस्तो गीत परेको छ, सुन्नु भएको छ कि भएको छैन एकचोटि मलाई भनिदिइहाल्नुहोस्।
नसुने रहेछ तर हजुर छैन,
दुईचोटि सुन्नु भएको छैन? मैले चाहिँ दुईवटाको जनराबाट भन्दा फरक जनराको गीत दिएको छु, लाम्पाते सुरती भन्ने।
तर गीत चाहिँ नसुनेकै पऱ्यो। ठिक छ, म सुन्दै प्र्याक्टिस गरेर राम्रो गर्ने कोसिस गर्नेछु। त्यस जर्न चाहिँ आफूभन्दा पहिलाभन्दा फरक जर्न भएको छ, मसँग साथी नै फरक जर्न पर्नु भएको छ।
च्यालेन्जेस चाहिँ पार गर्दै आउने हो हामीले होइन, च्यालेन्जेसमै मजा लाग्छ मलाई चाहिँ। सो अब राम्रै रहेको हो जे होस्।
अझै प्रयास गर्नु त।
आज
होइन,
आज भोलि के भयो के भयो।
आज मलाई विडम्बना उहाँले यो गीत चाहिँ नसुनेको र नसुनेको भए तापनि ब्याटल रिङ पुग्दासम्म चाहिँ उहाँले यो गीतलाई चाहिँ पर्फेक्ट भएर गाउनुहुनेछ भन्ने विश्वस्त छु।
च्यालेन्जिङ नै छ गीत चाहिँ, साह्रै राम्रो रहेछ, तर मैले सुनेको थिइनँ। मेलोडी चाहिँ अघि भर्खरै सुनेँ, ठिकै लाग्दैछ, सक्छु जस्तो पनि लाग्दैछ।
मलाई सजिलो भनेको त रक जनरामै हो होइन, सेमी क्लासिकल र क्लासिकल पनि गाइरहेकै हो। सो अब दुइटैको मिक्स छ नि त यो गीत चाहिँ, अब कोसिस गर्ने हो होइन, मेरो बेस्ट दिन्छु म चाहिँ, सो निभाउँछु होला।
लौ कि नलौ जुग जाने पिरती।
जस्मिनले अझै बढी मिहिनेत गर्नुपर्ने देखिन्छ, तर हामी अझै मिहिनेत त गराउँछौँ नै। नसुनेको गीत गाउनु नै एक खालको छुट्टै मजा छ कि खासमा चाहिँ प्र्याक्टिस नै सबभन्दा ठुलो कुरो हो। त्यहाँ म त यहाँ फुत्किरहेको छ कि तपाईँको आवाज। लम कि नलम जुग जाने पिरा
यस्तो लागेको छ।
केही जस्तो तपाईँको आफ्नो पनले गाए पनि जस्तो मिठासपन त सुन्नु पऱ्यो नि त, त्यो सुर जानु भएन क्या, फ्ल्याट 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 सुन्नुहोस्। अनि माथिको एउटा आलाप, तपाईँ आलापको एकचोटि आलाप गाउनुहोस् एकचोटि।
अलिक डराए जस्तो पनि भइरहेको छ है।
यहाँ गइरहेछ एउटा, अर्को फेरि आउनुहोस्।
त्यो
यस्तो मिठो गाउने, यसो गाउनुभयो नि।
अहिले आयो, अघि त डराइगयो।
जसमा एकदमै त्यो डरको कारणले गर्दा तपाईँको आवाज चाहिँ जुन आउनुपर्ने आएको छैन है जस्मिन।
जुनी बिछो, यो चाहिँ ओरिजिनल छैन, मैले चाहिँ गर्न खोजेको।
छैन, आफ्नो पहिले गाएको यो पनि ठिक छ, कहीँ कहीँ यो हर्कल गर्दा पनि मिल्छ है। म त लाउ कि नलाउ लामपाते सुरती लोकगीत नै हो, अघि दाइले गाउनुभएको। त्यो गीतलाई आफ्नो ढङ्गले गाउनको लागि मैले आग्रह पनि गरेको छु र उहाँ दुवैजनाले राम्रो गाउनुभएको छ। तर जस्मिनको हकमा चाहिँ थोरै डराए जस्तो चाहिँ देखिन्छ, तर उसलाई मैले अझै इम्प्रुभ गराउन कोसिस गरेको छु। उसले राम्रो गाउँछ र राम्रो गर्छ भन्ने मैले अपेक्षा गरेको छु। दुवैजनाको ब्याटल चाहिँ दामी नै हुन्छ।
ओके, ब्लाइन्ड भन्दा ब्याटलको लागि अलिक टफै छ। गीत चाहिँ मेरो जर्नभन्दा थोरै अलिकति फरक छ र मेरो पार्टनर पनि राम्रै हुन्छ, उहाँको त उहाँको आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिने हो। मैले पनि सक्दो कोसिस गर्नेछु।
आफ्नो जनरा भन्दा चाहिँ अलिक फरकै जनराको परेको छ र पनि आफूले फाटिदिएर आउने हो।
टिम खेमको यो ब्याटलको लागि यहाँ मेरो राइटबाट आउँदै हुनुहुन्छ फुर्बा तामाङ र फुर्बासँग ब्याटलमा भिड्नको लागि यहाँ लेफ्टबाट आउँदै हुनुहुन्छ Jasmine Bara.
दामी दामी दामी,
So coach ready?
Ready.
Talents ready?
Ready sir.
Audience ready? Let the battle begin!
खन्न म त लम्पते सुरती।
को थाहा छैन के गति, थाहा छैन के गति, जुनी बित्छ हो खोज्दैमा ओखती, खन्न म त लम्पति सुरती हो, लौ किन लौ जुग जाने पिरती।
Thank you, thank you so much.
What a battle it was, yes. Team खेमको यो battle. Okay, once more, once more, once more आइरहेको छ नि त। टिम खेमको अहिलेको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? I'm gonna start with coach Melina.
कुनै कमेन्टै छैन खासमा, यस्तो मजाले पर्फर्म गर्नुभयो दुवैजनाले है। All the very best.
Thank you ma'am.
र म As a coach चाहिँ केही सजेस्ट गर्न चाहन्छु ल दुवैजनालाई है।
Thank you ma'am.
फुर्बाको नोटको त केही डाउटै छैन है, यस्तो note to note है, यति राम्रो नोट लाएर तपाईँले गाउनुभयो।
Thank you ma'am, thank you so much.
तर एउटा सजेस्ट म के गर्छु भने तपाईँले हाई गाउँदाखेरि माइकको प्लेसमेन्ट चाहिँ अलिकति डाउन हुनुपर्छ है, एकदमै।
Okay ma'am, हस्।
जस्तै फेरि यता ज्यास्मिनले चाहिँ हाई गाउँदाखेरि तपाईँको चाहिँ डाउन गइरहेको थियो क्या, किनभने तपाईँको भोइस त्यति राम्ररी सुनिएको थिएन। त्यो हुँदाखेरि चाहिँ तपाईँले माइक चाहिँ सकेसम्म मुखको छेउमा लगेर गाउनुपर्ने हुन्छ है।
ल त्यो पार्ट दुईजनाले एकचोटि गरेर देखाउँछु ल। कोचले यहाँ सिकाइसक्नु भएको छ।
यहाँनिर चाहिँ अलिकति उल्टो भयो, कस्तो भने उहाँको चाहिँ माइक डाउन भयो, उहाँको चाहिँ नजिक गयो क्या, अनि त्यसले गर्दा ब्यालेन्स अलिकति मिलेन।
फुर्बा सुनौँ त ल। ओके कम कहाँनिर चाहिँ कोचले माइक डाउन गर्नुपर्छ भन्नुभएको थियो?
विशेष गरी मेल भोकलले चाहिँ एकदमै याद गर्नुपर्छ है ल, हाई गाउँदाखेरि जहिले पनि तल माइक लाने, एकदमै हाई गाउँदाखेरि, अनि लो गाउँदाखेरि फेरि नजिक, पुरै नजिक लगेर गाउँदाखेरि एकदम कानमा एकदम स्ट्रेट हानिरहेको थियो।
ल वान मोर टाइम फुर्बा, कम ल।
त्यसैले हो, यसरी ब्यालेन्स गर्नु होला।
अब
यताको सल्लाह चाहिँ के थियो?
त्यति नै छ। ज्यास्मिनको भोइस टेक्स्चर मलाई एकदमै मन पर्यो, एकदम सुदिङ भोइस है, मिठो छ है हजुरको आवाज, एकदम मिठो छ। थोरै तपाईँको फ्रिक्वेन्सी अलिकति लो भएको कारणले तपाईँले पनि माइक प्लेसमेन्टमा चाहिँ याद गर्नुपर्ने हुन्छ होइन। बाँकी त एकदमै राम्रो लाग्यो तपाईँहरूको performance, all the very best है। Thank you.
Okay, now I come to coach Raju. कस्तो थियो त टिम खेमको यो ब्याटल?
कोच खेमलाई एकदमै धेरै कङ्ग्रेचुलेसन, यति राम्रो गीत छान्नु भएको छ र राम्रो ट्यालेन्टहरूले पनि त्यो राम्रो गीतलाई त्यत्तिकै राम्रोसँग निभाउनु भएको छ। So Jasmine and Phurba, congratulation, यति मिठो गाइदिनु भयो। मैले धेरै मान्छेले यो गीतलाई कभर गरेको सुनेको छु होइन, but this is the best.
Thank you so much sir.
So तपाईँहरू दुईजनालाई एकदमै धेरै बधाई छ, एकदमै मिठो गाउनुभयो। अनि मलाई लाग्छ यो अमृत दाइले गाउनुभएको गीत हो नेपथ्यको होइन, उहाँहरूले के गरी हेर्नुभयो भने पनि okay this is the best भन्ने भन्नुहुन्छ। I'm so 100% sure.
Thank you so much.
Thank you so much sir.
है, राम्रो गर्दै जानुहोस्, अझै राम्रो होस्, अझै प्रगति भएको हेर्न चाहन्छु म तपाईँहरू दुवैजनाको।
ओके कोच उदय, कस्तो थियो त टिम खेमको यो ब्याटल?
राम्रो छ, बेटर छ, ठिक छ। दुईजनाको एकदम राम्रो, अहिलेको गीतलाई राम्रो न्याय गर्नुभएको छ। All the best.
Thank you sir.
So coach Khem, आफ्नै टिमको अहिलेको यो ब्याटल यहाँलाई कस्तो लाग्यो?
म त आफैभित्र हराइसकेको छु खासमा चाहिँ। यस्तो बवाल गाइदिनु भयो, यस्तो बवाल गाइदिनु भयो। त्यही माथि यो गीत चाहिँ तपाईँ दुवैजनाले नसुनेको गीत हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हजुर सर।
हजुर।
तपाईँले सिकाउने बेलामा पनि अलिकति जस्मिनको केही कुराहरू, आलापका कुराहरूमा सुरुमा यो आलाप, यो सायद ओरिजिनल गीतमा यसको आलाप छैन हो?
छैन सर,
छैन। तर आज समग्रमा यो ओभरअल यो स्टेजमा आएर तपाईँ दुवैजना यत्रो गाइदिनु भयो नि, म सुद्धा सक्ट परेको छु, एकदमै सक्ट परेको छु। यति मिठो गाइदिनु भयो, यति मिठो गाइदिनु भयो।
Thank you sir.
दुवैजनाले नसुनेको गीत हो यो, तर दुवैजनाले यस्तो पर्फेक्टली गाइदिनु भएको छ। म तपाईँप्रति आभारी छु। Thank you so much.
Thank you sir, thank you so much.
यति मिठो गाइदिनु भयो र मेरो इज्जत साँच्चीकै धान्नु भयो तपाईँहरूले।
Thank you so much sir.
एकदमै धेरै धन्यवाद, धेरै धेरै शुभकामना तपाईँ दुवैजनालाई।
Thank you sir.
Thank you sir.
Okay, कोचहरूको comment त हामीले लियौँ, अब हेर्नु छ जस्मिन या फुर्बा को जाँदैछ त नकआउटमा। डिसिजन लिनुभन्दा अगाडि कोचहरूको सल्लाह लिइहालौँ। कोच मेलिना, कसलाई चाहिँ अगाडि लैजाने सल्लाह दिनुहुन्छ?
लोकगीत गाउनु एकदमै कठिन कुरा हो क्या, खासमा लोक फ्लेभरको गीत चाहिँ। र यो गीत पनि यति गाह्रो गीत तपाईँहरूले यस्तो मजाले सजिलो पाराले चाहिँ पर्फर्म गर्नुभयो, त्यसको लागि एकदमै धेरै तपाईँहरूलाई सम्मान छ मेरो तर्फबाट है। तर पनि आज मैले अब सजेस्ट गर्नु पर्दाखेरि चाहिँ म फुर्बा नै नाम लिन्छु।
Thank you ma'am. Thank you ma'am, thank you so much.
Coach Raju, who do you suggest?
मलाई चाहिँ अब छुट्याउनै गाह्रो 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 भइरहेछ। मलाई छुट्याउन गाह्रो हुने चाहिँ खेम कोचलाई के हुने होला, अब म सोच्दैछु। पूर्व भाइ पनि एकदम राम्रो छ, बहिनी पनि एकदम राम्रो छ, तर आज चाहिँ अब बहिनीलाई पनि धेरै माया छ, भाइलाई पनि धेरै माया छ, तर भाइलाई लाँदा ठिक होला कि भन्ने मेरो लाग्छ है।
Thank you sir, thank
All right, दुईजना कोचहरूले आफ्नो विचार त राखि नै हाल्नुभयो, निर्णय लिने अधिकार त कोच खेमा मात्रै छ अहिले। सो कोच उदय, के सल्लाह दिनुहुन्छ, कसलाई अगाडि लाँदा चाहिँ राम्रो?
केही कारणहरूले गर्दाखेरि अलिकति कारणले गर्दाखेरि एकजना अलि राम्रो लाग्यो मलाई। दुईजनै राम्रो भए तापनि मैले सल्लाह दिँदा चाहिँ पूर्वा नै लगेको राम्रो जस्तो लाग्यो।
you sir, thank you so much.
कोचहरूले त आफ्नो विचार राखि नै हाल्नुभयो, तर अब कसलाई अगाडि लैजाने र कसलाई आज यहाँ मञ्चबाट घर फर्काउने यो अधिकार मात्र कोच खेमसँग छ। अब हेर्नु छ फुर्बा या जास्मिन, कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब निर्णयको।
दुवैजना मेरो आँखाका नानीहरू हुन्। मैले उनीहरूसँग धेरै समय बिताएको छु, दुवैको मनसँग म खेलेको छु, दुवैको दुःखसँग दुःख बुझेको छु, दुवैको सिद्धान्त बुझेको छु, दुवैको सपना पनि बुझेको छु मैले।
उनीहरूको जस्तो सपना थियो हिजो मेरो पनि त्यस्तै सपना थियो। यतिखेर दुवैको राम्रो हुँदा हुँदा पनि कहिलेकाहीँ एक हात अगाडि एक हात पछाडि बनाउन पर्ने दिन आएको छ आज मेरो लागि। तर साँच्चीकै तपाईँहरूले कहिले मैले कल्पनै नगरेको आज प्रस्तुति तपाईँहरूले दिनुभयो। Thank you so much. फेरि पनि तपाईँ दुवैजनालाई सम्मान गर्दै म फुर्बालाई
Thank you sir, thank you so much.
Congratulations Purba, team खेमलाई represent गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ क्लोजअपको तर्फबाट पनि gift hamper.
Thank you so much.
Congratulations.
No no Jasmine, Jasmine रुने होइन, जस्मिन जस्मिन रुने रुने हुँदै हुँदैन है। जस्मिन
Thank you so much.
So Jasmine, अहिलेसम्म the voice of नेपालको यात्रा कस्तो रह्यो, अनुभव कस्तो रह्यो, उपलब्धि के के रह्यो त्यो सुनौँ न।
अब यो चाहिँ मैले सपनै थियो होइन मेरो। अनि
न न न न जस्मिन, सपना अपुरा भएको छैन नि, अझै थुप्रै त्यस्ता च्यालेन्जहरू छन् जो हामीले भोग्नै छ, अझै दुःखहरू छँदैछन्। त्यति सबै दुःख पीडा अझै यस्ता कति कति आउँछ कति आउँछन्, यतिमै सकेको होइन नि त तपाईँको सपना।
म यहाँबाट मेरो मामुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई।
वेल जास्मिन, तपाईँ यहाँसम्म आउनुको कारण पनि कोच खेम नै हुनुहुन्थ्यो, सिङ्गल चेयर टर्न होइन? सो भोइसको अनुभव सर्टकटमा भन्नु कस्तो रह्यो?
एकदमै रमाइलो जर्नी थियो भन्नुपर्दाखेरि। अनि कोच खेम एकदमै मिलनसार हुनुहुन्छ होइन, कोचभन्दा बेसी फ्रेन्ड जस्तो हुनुहुन्छ। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you very much and wish you all the best Jasmine.
के छ अब मैले हल्का मिस्टेक गरेको थिएँ होइन, मलाई पनि रियलाइज भयो। ठिकै छ, मेरो जर्नी म्युजिकको यहाँसम्म मात्रै होइन, म अझै गर्दै जानेछु।
कोचलाई के भन्न चाहनुहुन्छ?
कोचलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँकै आशीर्वादले यहाँसम्म पुगेको हो म होइन।
टिम खेमको यो ब्याटल पश्चात and yes, it's Coca Cola half time. हामी छौँ ब्याटल्समा र यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal season 6 powered by Coca Cola and co sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. चारवटा टिमका इन्ट्रेस्टिङ धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ र अबको ब्याटल रहेको छ टिम मेलिनाको ब्याटल।
प्रियङ्का थापा, यस्तो मिठो उहाँको भोइस टेक्स्चर छ नि, म त एकदम धेरै मन्त्रमुग्ध भएर घुमिहालेँ होइन। अनि उहाँ मेरो टिममा आउनुभयो, साह्रै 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 खुसी छु उहाँलाई मेरो टिममा ल्याउन पाएर।
सपना छुनै सकिन, डुबे जिन्दगीको छलमा,
अब अलिक थोरै त नर्भस छ, तर एक्साइटेड पनि छु। अब दादा पढ्नुमा ठिकै छ।
सागर हमालले चाहिँ आमा बोलको गीत गाउनुभएको थियो। यो गीतको सुरुको नोट उहाँले यस्तो हाईमा यति पर्फेक्ट नोट लाएर गाउनुभएको थियो, त्यो रेन्जमा पुर्याउनु भएको थियो होइन। सुरुको त्यो एक लाइन त्यतिमै चाहिँ पुरा हाम्रो मन जितिसक्नु भएको थियो उहाँले।
मैले सोच्दा चाहिँ राजेश पर्छ कि जस्तो लागिरहेको थियो, तर राजेश चाहिँ परेन। ब्याटल त अब गीत कस्तो पर्छ भन्ने कुरामा पनि भर पर्छ। जे होस् मजा चाहिँ आउँछ ब्याटलमा उसँग कम्पिटिसन गर्न पाउँदा।
ओके, अहिले चाहिँ तपाईँहरूलाई एकदम डिफ्रेन्ट जनरको मैले गीत उ गरेको छु, सेलेक्ट गरेको छु होइन। थोरै रक पप जनरको छ, हुन्छ? हुन्छ है।
हुन्छ
ल हेर्नुहोस् न त
हाम्रो पुरानो धड्कन मुभीको मेरो मनैको फुलटिपी।
कुन जनर हो यो?
कस्तो
फिल्मी जनरको। ओके,
अलिकति सेमी क्लासिकल पर्छ होला जस्तो लागिरहेको थियो, तर चाहिँ मुभीको सङ पऱ्यो, अलिकति लोक अनि आधुनिक टाइपको राम्रो छ एकदम।
मुभीकै गीत पर्छ होला जस्तो सोचेको थिएँ र एकदम खुसी छु।
मेरो मनैको फुलटिपी,
इजी पनि होइन, गाह्रो पनि होइन, अब आफ्नो बेस्ट गर्ने हो र जसले राम्रो गाउँछ उहीँ अघि बढ्नुहुन्छ है।
कुन छ त्यहाँबाट? त्यहाँबाट केटाको पार्ट आउँछ सायद हो।
अब मैले चाहिँ पहिला सुन्न चाहिँ सुनिरहेको गीत हो, तर अलिकति मेलोडी चाहिँ धेरै भएको थियो नसुनेको, त्यही भएर मेलोडी चाहिँ अलिकति बिर्सेको जस्तो भइरहेको थियो।
मन साटियो सुटुकै, मन साटियो सुटुकै।
ऊ पनि टप छ, म पनि टप छु। अब कम्पिटिसन हो, एउटा अगाडि बढ्नुपर्छ भने एउटा आउट हुनुपर्छ, केही छैन जो अगाडि बढे पनि, तर कम्पिटिसन चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ।
नाइस, हुन्छ। यो स्केल ठिक छ है, घटाउनु पर्दैन नि।
ठिक छ।
ल ठिक छ, यही तपाईँहरूको लागि छ ब्याटलको है। दुवैजनाको सफ्ट भोकल छ अनि सफ्ट भोकललाई एउटै जनरको गीत दिँदाखेरि अझ सजिलो हुन्छ भनेर मैले उहाँहरूको लागि यही चुज गरेँ। जुन पियानो सेसनमा हेर्दा र अहिले हेर्दा पुरै भास्ट डिफ्रेन्स देखिएको छ। सागरको भोइस टोन अनि फेरि प्रियङ्काको भोइस टोन एकदमै मिठो, दुवैजनाको म्याच गरेर मैले उहाँहरूलाई यो गीत दिएको थिएँ। ठिक छ, ठिक छ, सबै कुरा त्यो इम्प्रोभाइजेसन्सहरू पनि एकदम राम्रो छ दुवैजनाको, ठिक छ है। अब सागर र प्रियङ्काको अहिलेको यो प्र्याक्टिस हेर्दाखेरि ब्याटलमा चाहिँ म के गर्ने भनेर यस्तो अहिले नै तनाव भइसक्यो। यति राम्रो गरिरहनु भएको छ, अब दुईजनामा एकजना त मैले अगाडि लानुपर्छ, अनि अब दुवैजना यस्तो राम्रो गाइरहनु भएको छ, अहिलेदेखि मलाई तनाव हुन थालिसक्यो। एकदम राम्रो गाइरहनु भएको छ।
प्र्याक्टिसमा एकदमै राम्रो भएको छ, गीत सुनिरहेको गीत परेको छ, आफ्नै जनरको गीत परेको छ। ब्याटल चाहिँ एकदम दामी हुन्छ।
दिमाग चाहिँ टोटली ब्ल्याकआउट छ र आफू आफूलाई अल is well भन्ने अनि स्टेजमा चाहिँ आगो लगाउने।
टिम मेलिनाको यो ब्याटलको लागि यहाँ राइटबाट आउँदै हुनुहुन्छ सागर हमाल।
ओ यस, आमामामामा,
र सागरसँग यो ब्याटलमा भिड्नको लागि लेफ्टबाट आउँदै हुनुहुन्छ प्रियङ्का थापा।
आहा, कति राम्री भएर। ओहो, अल the very best है दुवैजनालाई। ल Okay.
Thank you ma'am, thank you.
So now let the battle begin!
भेटिए तिम्रै आँखामा।
निदाएका मेरा चाहना बिउझिए तिम्रै भाकामा।
हो हराएका मेरा सपना भेटिए तिम्रै आँखामा।
निदाएका मेरा चाहना बिउझिए तिम्रै भाकामा।
बादलको घुम्टोभित्र तिमीलाई लुकाउँ कि,
तिमीलाई माया गर्न जुनी जुनी म आउकी। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, हो मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए,
मैले बुझेर मनैले तिम्रो मनैमा निहुरिए, तिम्रो मनैमा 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 निहुरिए। मेरो मनैको फुल टिपी
तिम्रो मनैमा सिउरिए,
ला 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 ला।
म त लजाइले निहुरिए।
Thank you, thank you so much. Sagar, अझ अरू केही गर्न बाँकी थियो कि? वा, एकदमै कङ्ग्रेचुलेसन्स कोच मेलिना। अब म सोध्न चाहे कोच खेम, कस्तो थियो त टिम मेलिनाको यो ब्याटल?
सबभन्दा पहिला त शुभकामना बधाई पनि दिन चाहन्छु कोच मेलिनालाई, यति राम्रो यो पेयरिङ गराएकोमा यस्तो मजाले चाहिँ गाउनुभयो कि दुइटैको आवाज उत्तिकै खुलेको, मलाई एकदमै मन पर्यो, एकदमै एकदमै। के भयो तपाईँलाई कोच मेलिना?
Gone gone
एकदमै राम्रो गाउनुभयो दुवैजनाले, तपाईँहरूलाई शुभकामना छ।
कोच उदय, कस्तो थियो त आज टिम मेलिनाको यो ब्याटल?
एकदम सिमिलर गायकी छ क्या। यो गीत एकदमै सुट पनि भएको छ, किनभने यो गीतको लागि आवाज यस्तै नै चाहिन्छ। तपाईँहरूले जुन हिसाबले गाउनुभयो एकदम मिठो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो र यसको लागि तपाईँहरू दुईजनालाई नै बधाई छ। All the best.
Okay, now I come to you coach Raju.
Thank you sir. गायकी प्लस जुन तपाईँको choreograph, it was well done, एकदमै वेल, एकदमै प्रपरली गर्नुभएको थियो। अनि तपाईँहरू दुवैजनाको भविष्य धेरै उज्जवल छ, यात्रा पनि धेरै लामोसम्म दौडिने घोडा भन्न चाहन्छु म तपाईँहरूको, हुन्छ नि। सो राम्रो गर्नुहोस् अनि धेरै शुभकामना भाइ बहिनीलाई।
Thank you sir.
Thank you sir.
Coach Melina, थाहा नै छ फर्मेट अनुसार एकजनालाई आज बिदा गर्नु नै पर्नेछ, त्यही कारणले पनि तपाईँको अनुहारको त्यो चमक बिस्तारै कम हुँदै गइरहेको देखेको छु।
गर्नुपर्छ। अब सबै उहाँहरूले थाहा पाइसक्नुभयो म इमोसनल भए पछाडि होइन, यति राम्रो गाइदिनु भयो कि म अगाडि पुरै इन्जोय गरिरहेको थिएँ, बट पछि चाहिँ फेरि अब एकछिनमा टेन्सन हुन्छ नि त दुईजनामा कसलाई आउट गर्ने भन्ने, अनि त्यो कुराले झन् सतायो क्या, त्यही भएर आँसु पनि आयो होइन। त दुवैजना यस्तो खतरा हुनुहुन्छ होइन, सो गाह्रो भयो क्या, अब के गर्ने गर्ने भयो त। अन्त
कोच मेलिनाको दिमागमा अब त डिसिजन मात्र घुमिरहेको छ, सल्लाह के दिनुहुन्छ कोच खेम?
म सागरलाई लिनको लागि सजेस्ट गर्छु।
कोच उदय, सागर या प्रियङ्का, कसलाई अगाडि लैजाने सल्लाह दिनुहुन्छ?
म चाहिँ Priyanka।
Coach Raju, who would you suggest?
दुईजनाले एकदम राम्रो गाउनुभयो, there is no doubt, तर अहिले चाहिँ म सागरतिर जान चाहन्छु।
तिनैजना कोचहरूले आफ्नो विचार पनि राख्नुभयो, सल्लाह पनि दिनुभयो। अब हेर्नु छ टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै नकआउटमा यो ब्याटल पछि को जाँदैछ त, सागर या प्रियङ्का? पालो अब डिसिजनको।
मलाई खासमा होइन कस्तो गाह्रो भयो क्या मलाई त साँच्चीकै। मलाई विश्वास छ एकजना कोचले सागरलाई स्टिल गर्नुहुन्छ, त्यसैले म प्रियङ्का रोज्छु। Thank you.
Congratulations Priyanka, मेलिनालाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ सनसिल्कको तर्फबाट पनि gift hamper.
Still, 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 come on!
गाह्रो छ, गाह्रो भयो यार।
राम्रो पो, कस्तो राम्रो।
सागरको आश अझै पनि मरेको छैन, कोचहरूसँग विशेष अधिकार छ स्टिलको।
नहोस् है, रिग्रेट नहोस्, मैले भनिदिएको छु।
Well, sorry सागर, कुनै पनि रातो लाइट सेतोमा परिणत हुन सकेन। यो अर्थमा हामी यहाँ बुझ्न सक्छौँ कि तपाईँको The Voice The real welcome back. Close up, welcome back.
Thank you sir.
Welcome to Team Khem.
Thank you so much. म अब कसरी thank you भनौँ के, कम छ होइन। जुन स्टिल ममा विश्वास गरेर गर्नुभएको छ, म पक्कै पनि त्यो विश्वासलाई हजुरको विश्वासभन्दा पनि अझ माथिको लेभलको म भोलिको दिनहरूमा पर्फर्म दिन चाहन्छु। म पनि पश्चिमको एउटा मान्छे हो, म जस्तो सुकै भाकालाई पनि अटेम्प गर्न चाहन्छु। म नकआउटमा म हजुरलाई एकदमै आफूले सोचे भन्दा पनि अझै फरक किसिमको प्रस्तुति राख्नेछु। उहाँको विश्वासलाई चाहिँ म तोड्न दिँदैन। Thank you so much.
Okay Sagar, बधाई छ।
Thank you so much. Love you all. Thank you, thank you, thank you.
यो आवाजलाई त म होइन, यो आवाजलाई त गुमाउने नहुने आवाज थियो कि खासमा चाहिँ। यस्तो दामी थियो, अब के गर्ने के गर्ने म
क्या टेन्सन लागेको नि हौ, तपाईँले स्टिल गर्दैन भनेर क्या टेन्सन लागेको थियो। Thank you.
बधाई छ हजुरलाई पनि, बधाई छ मलाई पनि बधाई छ।
कङ्ग्रेचुलेसन्स कोच मेलिना, तपाईँको दुवैजना ट्यालेन्ट अगाडि बढ्नु भएको छ नकआउटको लागि। यस्तै रमाइला इन्ट्रेस्टिङ धुवाधार ब्याटलहरू हामी यहाँहरूको लागि लिएर आउनेछौँ। But before that, let's take a refreshing break with Close Up. This is the battle, son, ladies and gentlemen. This is Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. चारवटै टिमका धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ र अझ बुलन्द ब्याटलहरू हेर्न बाँकी नै छ। Team Raju, team Khem, team Melina, team Uday. अब कसको ब्याटल त? लेडिज एन्ड जेन्टलमेन, अबको ब्याटल टिम उदयको ब्याटल।
आशिष शर्मा भर्सटाइल सिङ्गिङ, प्रष्ट उच्चारण र मिठो आवाजको धनी।
राम्रो लाग्यो। साथी नै पर्छ होला भन्ने फिक्स थियो मलाई चाहिँ, त्यस्तै लागेको थियो भनौँ न। उसले त खतरै गाउँछ, मेरो साथी हो, मेरै साथी हो, खतरै गाउँछ उसले।
प्रतीक हिमाल राई सरल अन्दाज भएका उनी मेरो उत्कृष्ट ट्यालेन्टहरूमध्येका एक।
मैले चिनेको साथी हो चाहिँ, अनि पर्छ जस्तो लागिरहेको थियो।
तगडा ब्याटल होस् जस्तो लागेर नै दुईजनालाई चुनेको हो, किनभने अब एकजना अलिकति कमजोरी, एकजना अलिकति राम्रो गाउने भयो भने चाहिँ ब्याटल खासै राम्रो हुन्छ जस्तो लाग्दैन र दुईजनाकै भिडन्तमा मजा आउने, दर्शकहरू पनि रमाउने र हामीलाई पनि मजा आउने भयो भने चाहिँ ब्याटल भनेको चाहिँ ब्याटल जस्तै होस् भनेर चाहिँ दुईजनालाई मैले ब्याटलमा पेयरिङ गरेको छु।
उसको र मेरो यो म्युजिकल जर्नी चाहिँ सँगसँगै सुरु भएको थियो है। उहीसँग पर्छ जस्तो लागिरहेको थियो है, हामी बाहिर पनि कुरा गरिरहेको थियौँ।
बाहिर नि कुरा गरेको थियो, ठ्याक्कै परेछ साथीको र मेरै परेछ।
जे जस्तै भए पनि जोसँग परे पनि साथी हेल्दी कम्पिटिसन होस् है, अनि स्वच्छ मनले गरौँ दुईजनाले है। म त खुसी छु, तिमी खुसी छौ?
साथी बेस्ट दिउँ न।
ओके, अब आजको दिन भनेको तपाईँहरूलाई गीत दिने हो हामीले, र गीत दिँदाखेरि तपाईँहरूलाई सुहाउने नै गीत दिएको छौँ। तपाईँ एकचोटि मोबाइलमा हेर्नुहोस् त, शब्द छ त्यहाँ, थाहा छ कि थाहा छैन दुईजनाकै मोबाइलमा गीत सुनेको? यो गीत
सुन्न त सुनेको गीत हो। मलाई बिहानको गीतहरू पर्छ कि भन्ने थियो, तर यो मेरो आँखामा हाम्रो गुरु दीप श्रेष्ठजीको
गीत एकदमै राम्रो छ, एकदमै लेजेन्डरी सिङ्गर, लेजेन्डरी सङ। उहाँहरू जतिको त गाउन नसकिएला, तर त्यसको छेउछाउै मात्रै पनि आउन सक्यो भने हाम्रो लागि धेरै राम्रो कुरा हो।
ओपिनियन मेरो साथी नै हो। उसले कस्तो गाउँछ भने मलाई एकदम मजाले थाहा छ, उसले खतरै गाउँछ। अब तर पनि म पनि राम्रै दिन्छु भन्ने छ।
वेस्टर्न फ्लेभरको गीत भन्छौँ हामी, पप भन्ने चलन आएको छ, तर वेस्टर्न फ्लेभरमा हामीले नेपाली गीतहरू ढालेर बनाएको गीतहरू हो यो। र यति राम्रो गीत छ यो, गाउनुहोस् त, तपाईँलाई थाहा छ भने गाउनुहोस्। स्केल दिनुहोस् त प्रदीप सर।
म त राम्ररी थाहा छैन अलिकति।
दारा गुड दारा तारा दारा।
पियानो रिहर्सलमा यो गीत मैले सुनाउँदाखेरि उज्यालो भएको थियो दुईजनाको अनुहार। जे होस् खुसी खुसी यो गीतलाई दुईजनाले नै एक्सेप्ट गरेको थियो।
मलाई एकदमै गाह्रो होला जस्तो छ, किनकि दुईजनाको पर्फर्मेन्स हेर्दाखेरि एकजना पनि चुकेको छैन, एकजनाको पनि भुल छैन, गल्ती गरेको छैन। मैले पक्रिनँ भने गल्ती त्यो पक्रेर मैले अगाडि बढाउने हो। तर दुईजनाको यस्तो राम्रो आवाज छ, यस्तो मिठो छ गीत, फेरि मिठो पाएकोले गर्दाखेरि फिनाले जस्तै टक्कर हुन्छ जस्तो लाग्दैछ म बिच, मेरै ट्यालेन्ट बिच चाहिँ। लास्टको चारचोटि है, याद गर है, चारचोटि। तिम्रो त्यो लास्टको पार्ट छ नि, चारचोटि मात्रै गर्ने त्यो हाईको पार्ट काम गर्ने नि त। तिमीहरूले उयो हेरेको छौ उस्तादहरूको, मेरो आँखामा दिने मजाले, यो कुरा याद गर।
ओके, मलाई अलिकति डर पनि लागिरहेछ, तर अब यो एउटा चान्स हो। यो चान्समा चाहिँ मैले बबालै गर्नुपर्छ र म आफ्नो 100% दिन्छु, कडा दिन्छु।
एक्साइटेड पनि छु, थोरै थोरै नर्भस पनि छु, मिक्स्ड फिलिङ है, तर अब I'll do my best.
Team उदयको यो ब्याटलको लागि यहाँ राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Ashish Sharma. र आशिषसँग यहाँ भिड्नको लागि यहाँ हाम्रो लेफ्टबाट आउँदै हुनुहुन्छ Pratik Himal Mewahang Rai. Ready?
Yes, we are ready.
Coach ready?
Ready.
Audience ready? So now let the battle begin!
भर्दिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भर्रा रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ। मेरो आँखामा। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भरा रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ। मेरो आँखामा। Put your hands up. Come on. One more time. भइरो छु म केही सुन्ने रहर छ, आऊ कोही मलाई सहारा देऊ। भइरो छु म केही सुन्ने रहर छ, आऊ कोही मलाई सहारा देऊ। मेरो आँखामा भर्ने बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ। मेरो छातीमा भरा रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ। मेरो आँखामा।
Thank you.
What was that? What was that? Coach Uday. म कोच खेमबाट कमेन्ट स्टार्ट गर्न चाहेँ। कोच राजुलाई, कोच बेलिनालाई अहिले सुरुमा मैले सोध्ने आँटै गर्न सकिनँ।
मसँग उहाँ दुवैजनालाई प्रशंसा गर्ने कुनै शब्द नै छैन। यस्तो आज तपाईँ दुईजनाले गाइदिनु भयो कि कसलाई के भनौँ कसलाई के भनौँ, मसँग एउटा शब्द नै रहेन। नढाँटेर भन्नुपर्दा चाहिँ म केही बोलिनँ, क्षमा चाहन्छु, हर्टले क्षमा चाहन्छु।
कोच बेलिना, म तपाईँतिर आउन चाहेँ अहिले।
यो स्टेज चाहिँ मलाई लाग्छ उहाँहरूको लागि यो एकदमै केही पनि होइन क्या, त्यस्तो राम्रो पर्फर्मेन्स तपाईँहरूको भोकल, पर्फर्मिङ, एभ्रिथिङ, यो स्टेज तपाईँहरूको लागि केही होइन जस्तो लाग्यो मलाई चाहिँ। यहाँभन्दा धेरै माथि छ क्या तपाईँहरूको यो जुन सिङ्गिङ छ, पर्फर्मेन्स छ, दुवैजनाको कसैको पनि फरकै छैन, दुवैजनाको एउटै लेभल छ, थाउजन्ड एन्ड थाउजन्ड। त्यति हो।
हामीले सोचेभन्दा माथि छ।
आज त प्लिज एकदम धेरै तपाईँहरूलाई सम्मान छ मेरो तर्फबाट, धेरै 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 सम्मान व्यक्त गर्दछु।
धन्यवाद। कोच राजु,
एकदम अब यस्तो भयो क्या, I wish I have this still power. एउटा तपाईँहरू बस्नुहुन्छ, एउटा घर जानुहुन्छ होइन, मेरोमा त्यो पावर पनि छैन। तर यस्तो जे होस्, तपाईँहरू दुईजना छुट्नु हुँदैन मेरो हिसाबले चाहिँ। तपाईँहरू चाहिँ यो सोमा हुनुपर्छ। प्लस अब I don't know, अब यस्तो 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 राम्रो गाउनुभयो, यस्तो you really touch my heart. अनि मलाई भन्न पनि गाह्रो भयो होइन, मेरोमा शब्द पनि छैन। You guys deserve way better than this होइन। तपाईँहरूले दिप दाई जस्तो एउटा इतिहास बोकेको मान्छेको गीत होइन, व्यक्तित्वको गीत तपाईँहरूले गाइदिनु भयो। दिप दाई पनि मेरो एकदम प्रिय मान्छे, तपाईँहरू पनि मेरो एकदम प्रिय मान्छे, दुवैजनालाई एकदम धेरै।
कोच उदय, अहिलेको यो टिम उदयको ब्याटल कस्तो गयो त्यो हामी बुझ्न चाहन्छौँ।
मैले हुन त चाहेकै यो हो कि यो सिजन 6 को वान अफ the best मात्रै होइन, बेस्ट बेस्ट होस् भन्ने चाहेर नै मैले दुईजनालाई राखेको।
यस, मैले पनि त्यही भन्न लागेको छु, बेस्ट।
दुईजनाको यति गाउने क्यापेसिटी छ दुईजनासँग, मैले जे सोचेको त्यो आयो आज क्या। म त तपाईँहरूको कोच हो। म यति गर्व गर्दैछु कि तिनजना कोचहरू यहाँ तपाईँहरूको गायकी देखेर स्टिल गर्नु नपाउँदाखेरि आँसु खसाइरहनु भएको छ, रोइरहनु भएको छ। भनेपछि मेरो भित्र कस्तो भइरहेको होला। तर म गर्व गर्छु कि this is the best. यो मेरो लागि एकदम गर्व कुरा हो। दुईजनालाई शुभकामना छ र बधाई पनि छ।
ओके, अरू कोचहरूलाई पिक गर्नको लागि कोच उदयले अलिकति सहज बनाइदिनु भएको छ। कोच खेम, तपाईँ यदि यो धर्म सङ्कटमा हुनुभएको भए कसलाई नकआउटको लागि पिक गर्नुहुन्थ्यो?
आशिषलाई थप आशीर्वाद दिन्छु।
यही प्रश्न म कोच मेलिनालाई नै राख्न चाहेँ। हुन त अघि तपाईँले यो नसोध्नु भन्नुभएको थियो, तर कोच उदयले अलिकति सहज बनाइदिनु भएको छ।
खेम, हजुरले कसलाई पिक गर्नुभएको रे?
मैले आशिषलाई भने।
आशिषलाई। त्यसो भए म प्रतीकलाई पिक गर्छु नि त है।
कोच राजु,
म दुइटालाई पिक गर्छु। ल, म आशिषलाई भन्छु।
अब हेर्नु छ आशिष या प्रतीक कसलाई लैजाँदै हुनुहुन्छ कोच उदयले नकआउटमा। पालो अब डिसिजनको।
अब मैले ओके, मेरो मन दरिलो बनाएर बनाउनै पर्छ। म एकजनालाई चुज गरेँ, उसको नाम हो प्रतीक।
कङ्ग्रेचुलेसन्स प्रतीक, नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ सनफिस्ट डार्क फ्यान्टेसीको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
साउन्ड राम्रोसँग नसुने पनि सुनेकै हुन्छ भन्ने नै थाहा थियो, सबै लागेको थियो, सबै थियो कि एभ्रिथिङ।
तर you know is my friend है, पहिलेदेखि नै अब सँगै छिमेको कस्तो नराम्रो लाग्यो क्या। अब यो फर्मेट हो, त्यो हिसाबले मात्रै हो, तर is a very good artist है। सबजनाले को कसले हेर्नु भएको छ, उसले है, म याद गर्छु।
कोचहरूसँग एउटा विशेष अधिकार हुने गर्थ्यो स्टिलको, त्यो उहाँहरू तिनैजनाले अरूमाथि प्रयोग गरिसक्नु भएको छ। So we really gonna miss you. कस्तो रह्यो त अनुभव भोइसको?
जस एकदम रमाइलो भयो, धेरै कुराहरू सिक्ने मौका पाएँ, धेरैजना कोचहरूसँग भेट्ने मौका पाएँ। म एकदम थ्याङ्कफुल छु। जस म ओरिजिनल्स गर्दैछु, ओरिजिनल गीतहरू छ, यहाँबाट गए पनि नभुलिदिनु होला, ओरिजिनल गीतहरू चाहिँ हेरिदिनु होला। नाम आशिष चापागाई भनेर छ, हेरिदिनु होला। मेरो साथीलाई एकदम बधाई छ, मेरो एकदम मिल्ने साथी हो, साथीलाई एकदम बधाई छ। त्यति नै हो, thank you, धन्यवाद।
आशिष आशिष आशिष, एकचोटि हग गर्छु नि यार, प्लिज।
ल आशिष,
कस्तो आफ्नै भयो जस्तो, कस्तो आफ्नै गयो जस्तो फिल भयो क्या म।
है।
ऊ र म चाहिँ धेरै अगाडिदेखिको यो फिल्डमा सँगसँगै लागेको मान्छे है। आज फर्म्याटले गर्दाखेरि यहाँनिर आएर यहाँको एउटा रुल्सले गर्दाखेरि ऊ र म अलिकति यो स्टेजमा अघि पछि मात्रै भएको हो है। तर is a very good artist है, is a very fantastic artist है। सबजनाले आशिषलाई सपोर्ट गरिदिनुहोस् ल है, एकचोटि ताली बजाइदिनुहोस् ल। मेरो एकदमै म फर्स्ट टाइम क्यामेराको अगाडि मेरो आँसु खसिरहेको छ कि उसको लागि, अनि अलिकति फर्म्याटले गर्दाखेरि अलिकति तलमाथि भएको मात्रै हो, तर मलाई एकदमै भित्रैदेखि नराम्रो लागिरहेको छ है। एकचोटि ताली बजाइदिनुहोस् यार मेरो साथीको लागि।
एउटा सेल्फी हान्नु दिँदैन।
के भने के भने।
प्रतीकको सिलेक्सनसँगै टिम उदय नकआउटको लागि तयार भइसकेको छ। अब टिम उदयमा दावा, टासी, प्रभा, अर्पणा, सुजन, प्रशान्त, योजना र प्रतीक, स्टिलबाट आएको ट्यालेन्ट प्रणीप र यसका साथै कोच उदयका 9 जना ट्यालेन्ट्सहरू नकआउटमा प्रवेश गर्न तयार छन्।
अति गाह्रो भयो यो त अति नै गाह्रो भयो क्या।
जीवनमै मैले यस्तो प्रतिस्पर्धा, यस्तो बबाल खतरा प्रतिस्पर्धा मैले देखेको थिइनँ। दुइटै सोलिड, दुइटै सोलिड।
यस्तो हो क्या, जस्तै अब अर्को टिमको हो नि त यो त होइन ब्याटल, तर हामीलाई चित्त दुख्नु भनेको चाहिँ अब त्यो ट्यालेन्ट हेरेर हो नि त।
यो धुवाधार ब्याटल सँगसँगै आजको लागि पनि हामी कार्यक्रमको लगभग अन्त्यतिर पुगिसकेका छौँ। आज हामी छौँ ब्याटल्सको अन्तिम हप्तामा र अन्तिम हप्ताको पनि सेकेन्ड लास्ट एपिसोडको पनि हामी अन्त्यतिर आइपुगिसकेका छौँ। आजको यो इमोसनल ब्याटल सँगसँगै अब मात्र ब्याटलको अन्तिम एक दिन बाँकी रहेको छ र भोलि हाम्रा चारैवटा टिमले पाउनेछ आफ्ना 9-9 प्रतिस्पर्धी नकआउटको लागि। भोलिको एपिसोडको प्रतीक्षामा हामी पनि छौँ। जानु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसेट स्पोन्सर्सहरूलाई। Decor partner Asian Paints Royal Play, grooming partner Joy, healthy skin partner Boro Plus, skin treatment partner Let Me In, healthy hair partner Sunsilk, fragrance partner Layer Shot, flooring partner Yeti Carpet, travel partner Sumek Holidays, education partner Universal Thought Consult, voting partner Khalti, internet partner Chhito Baneke Worlding, venue partner Smart Darbar, book your events now, makeup partner Anu Maharjan and Asla Maharjan, dress designer and stylist Yamuna Gurung and team, wardrobe supports Rhino Leathers, Mox, Latido, Ekadesma, Fashion Blast and Kusum Creations, accessories Ne Nepal. अब ब्याटल्सको मात्र एक अन्तिम एपिसोड बाँकी छ जुन हामी हेर्नेछौँ भोलि। वेल, टिल टुमोरो, नमस्ते, bye and good night.
Close Up presents The Voice of Nepal Season 6. Title sponsor, Close Up.
पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
Powered by
Coca-Cola.
Co-sponsored by
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
Sunplay Skin Aqua. Shield your skin, let the fun begin.
Associate sponsors, Decor Partner,
Asian Paints, Royale. घर सजिन्छ जब रोयालले रङ्गिन्छ।
Grooming Partner,
Joy, beautiful by nature.
Healthy Skin Partner,
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Skin Treatment Partner,
Let me in, Korean aesthetic for your beautiful life.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Fragrance Partner,
New Layer Shot, solid fragrance, solid confidence. It's solid.
Hair Color Partner,
Hair color, hair चाहवाला color. होय होय होय।
Godrej Expert Rich Cream, hair चाहवाला color.
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Travel Partner,
Looking forward to making new experiences and memories with you. So make holidays your expert travel partner.
Voting Partner,
Smartphone र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना।
Marketed by Ace Media and Marketing. Supported by